हेलो नमस्ते, सेवा से मुना, म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा म घरैबाट फेरि पनि ड्युटी जाने बेलामा भिडियो सुरु गरेँ साथीहरू। र भिडियो चाहिँ सुरु गरिराखेको अहिले भरे के कस्तो हुन्छ भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त। अनि भिडियोलाई पनि हेरेर सपोर्ट गरिदिनु होला। अनि आजको भिडियो चाहिँ ड्युटीतिरको आउनेछ, अनि के कस्तो हुनेछ भिडियोलाई पुरा हेरेर सहयोग गरिदिनु होला। अनि तपाईँहरूको पनि च्यानल छ, नयाँ छ, नयाँ हुनुहुन्छ, मसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला भन्दै अब भने म ड्युटीतिर साथीहरू लाग्नु पऱ्यो। ड्युटीतिरको भिडियो के कस्तो हुन्छ, कोही बेला त भिडियो गर्न बिर्सिहालिन्छ, कोही बेला के के हुन्छ साथीहरू, त्यस्तै भएर खालि भिडियोहरू बिचको नआएर छेउ र अन्तिमको भनौँ न, सुरुको र अन्तिमको मात्रै आउँछ जहिले, बिचकोहरू सधैँ बिर्सिहालिन्छ। त्यही भएर साथीहरू जे जस्तो भए पनि भिडियोलाई हेरेर साथ दिनु होला भन्दै अब चाहिँ म ड्युटीतिर लागेको। हस् त साथीहरू, भेटौँला ड्युटीतिर है त। उज्यालो नि भइसकेको छैन, अब लागेको। ल आज सोमबारको दिन बोलबम जाने आउने मान्छेहरूको यहाँनिर लस्कर देख्न सकिन्छ। आज सोमबार बिहानको समयमा बोलबम आउने जाने क्रम जारी छ। मासतिरदेखि नै आउँदैछन् अनि यता पनि जाँदैछन्, आउने जाने क्रम जारी छ। जता हेर उतै पहेँलो लुगा लाउनेहरू। तपाईँहरू चाहिँ बोलबम जानु भएन?
हजुर, अब बोलबम हर सोमबार जानुपर्ने, आज सोमबार हो र?
बोलबम जानु भएन? आज के हो, तपाईँहरू धर्म कर्ममा इन्ट्रेस्ट छैन क्या हो?
ल यो थाहै भएन आज त सोमबार रहेछ।
ए इन्ट्रेस्ट राख्नु पऱ्यो नि,
धर्म कर्म त गरिन्छ नि, गर्नु त।
आज सोमबार रहेछ, मलाई थाहा भएन।
धर्म कर्ममा इन्ट्रेस्ट राख्ने। आज सोमबारको दिन मान्छेहरू आउने जाने क्रम जारी छ। यसले कतिजना हालौ?
अरे चारजना।
चारजना पाइगयो है। विराटनगर जाने?
चारजना निकै भाग्यमानी पनि रहेछ। अहिलेको जमानामा गाडीले मान्छे पाउनु भनेको भाग्यमानीको कुरा हो।
धेरै राम्रो कुरो हो, भाग्यमानी।
धेरै राम्रो कुरा हो, भाग्यमानी साइडमा हिँडेको भन्नुपर्छ होइन? त्यो
यसलाई एकछिन यहाँ राख्नु नि भनेको राख,
राख्छ राख्छ।
त्यो खाली हिँड्न आँटेको होला होइन। ल साथीहरू, आज सोमबारको दिन यहाँ चाहिँ बोलबम जाने आउने क्रम जारी हुन्छ यहाँनिर। त्यसले पनि यहाँ च्याखे हानो, च्याखे हानो है। ल दिन त ढोक्छु, अघि ढोक्नु बिर्सेँ।
अल्छी ढोग्नु
धरानदेखि ल्याउनु भएको?
हजुर। ए
ढोग्नु।
धरानको आन्दोलन सक्यो?
धरानको आन्दोलन त्यस्तै हो, हुन्छ, रोकिन्छ। अब
अहिले दुईपट्टि नै गाडी चल्ने भयो
होइन, छैन,
छैन? त्यो पहिला जस्तै
पहिला जस्तो यो एकतर्फी मात्रै।
त्यही चलाउने भनेर उ गरिरहेको थियो।
यो पानमाराको बाटो चाहिँ राम्रो चाहिँ साह्रै राम्रो बना, अझ यसलाई बढाउने कुरो छ अरे दाजु।
यो त बढ्छ नि, अहिले बढ्दैन तर पछाडि।
पछि
यो 105 फुटको बाटो हो क्या।
पछि त बढोस् न, यहाँको भर्खर बनाएको घरहरूले भाडा खाइसकोस् न।
यो घरहरू त टन्नै जान्छ।
भाडा खाइसकोस् न।
के छ भने नि, यो बाटो बनिनुभन्दा अगाडि बनेको घरहरूलाई चाहिँ पाउँछ, त्यहाँदेखि पछाडि बनाएको घरहरूले मुआब्जा पाउँदैन।
हजुर हजुर।
किन बनाउँदाखेरि नै बनेको हो नि त, पर्छ भनेर। अनि उनीहरूले मानेन, बनायो, अब सक्यो।
तपाईँ कहाँनिर पो?
म पर उता पर पोखरा खोला पारी।
ए उ त परेको।
हजुर।
हजुर
माता चढाएर ल्याउनु माता होइन, अघि परवर्ती अनि माता त हो त।
ल त। ए हजुर माता हो? ए हो र? ए
अहिले त माता त हो घरै पछि भयो, के भयो नि।
त्यही त, धामी हरायो माता आयो।
धामी र माता त घरै पछि।
हामी चाहिँ पानमारा आएको थियौँ, पानमारादेखि फर्किँदैछौँ है। एकजना दाजु भेटेर अब बजारै जाने कार्यक्रम मेरो भयो। साथीहरू एउटा फोटोकपी गर्नु थियो र फोटोकपी गरेर लिएको है। फोटोकपी गरेर लिएको र अहिले भर्खर खुलेको रहेछ र यहाँ तारादेवीको नामको फोटोकपी एउटा गरेर लिएको यहाँ चाहिएको छ र अहिले चाहिँ भने म मेरो ठाउँमा आइपुगेँ। अघि भिडियो बिचमा गर्न बिर्सिहालिन्छ, यस्तै छ। यहाँ ट्राफिकले तिरित कि तिरित पार्दैछ। हाम्रो स्ट्यान्ड यहाँ छ। अहिले चाहिँ पुरै गाडीहरूको भिडभाड सुरु भयो। यहाँनिर साथीहरू बसिरहेछन्। एउटा फोटोकपी चाहियो अरे, त्यही भएर फोटोकपी गरेर ल्याएँ। ए साथीले जिग्रीले समाउँछ अब। ओ जिग्री, ल ल भएन।
कस्तो खालको कुन कतापट्टि गर्नुपर्छ?
ए उसले आफै गरिदिइहाल्छ नि,
यो अनि यो
उसले आफै गरिदिन्छ क्या, यो गर्नुपर्छ भन्नु पर्दैन, जाने आफै दिने।
भाइ को बोल्दैछ अलि याद गरेर बोल्ने, ठुलो मान्छेसँग
धम्की होइन है, धम्की होइन नि, फेरि
ए मालिक नि तपाईँ त
अलिकति।
फेरि भाइरल गरिदिउँला नि।
मालिक नि पो हो, तपाईँ त ड्राइभर भएछ त।
अँ मालिक नि म त ड्राइभर हो नि, म त ड्राइभर हो
किन ड्राइभर भन्छ भनेको त?
म ड्राइभरै हो, मालिक नि पनि निकाल्छु।
नि। ए
तपाईँको मालिक नै उहाँ हुनुहुँदो रहेछ नि त। ए खै त
ए हो, फोहोर हुन्छ,
ए बन्दुक काटेपछि अन्न
अब तिरिहाल्न आँट्नु भएको?
तिरिसकेको।
10-11 हजार पर्दछ अनि
ल भयो होइन।
उहाँलाई
वर्षमा 10-11 हजार पर्दछ,
10-11 हजार पर्छ।
यो चाहिँ हाम्रो वार्षिक पार्किङ शुल्कको लागि चाहिँ यो तयारी छ हाम्रो, रेडी हुँदैछ।
बरु 1800को तिरो
यो अब आज काटेर ल्याउने कुरो छ।
मैले बनाएर ल्याइहाल्छु। यो सामान
उसको पनि लाने अरे। यो त्यहाँ आफै गरिदिन्छ क्या, यो गर्नु त्यो गर्नु भन्नु पर्दैन।
ल सिकाउनु पर्दैन कि मलाई थाहा छ।
अँ थाहा छ, अघि किन सोधेको?
होइन भन्नाले कतिखेर गरेर आएको भनेर।
ए ए सँगै जाँदा भइहाल्छ नि,
तपाईँ पनि ड्राइभरै हो?
अनि
ड्राइभरै हो पनि।
ए उहाँ ड्राइभरै रहेछ त नि, मालिक त उहाँहरू हुँदो रहेछ नि त नि।
ए
गाडी आएर बुझ्नु जानु तपाईँ।
खोलिएको थियो परे पर
जसले बुढीलाई माया गर्छ उसको नाममा गरिदिन्छ।
नयाँ बनाएको चाहिँ कति लियो?
100 रुपियाँ।
उयो बनाएको मेरो यसपालि यो चेन्ज हाल्नुपर्ने छ हौ।
हान्दै हान्दै ल मेरो चाहिँ गाडी माथि छ, अब माथि जान्छु साथीहरू, भिडियो बनाउँदै बनाउँदै।
होइन त्यो त हराइदिएर
ल ए ओ कालु दादा के छ हौ? ठिक छ। ल मुस्कान हेर न, आम्मा कालु दादा के साह्रो मिठो मुस्कान। हजुर हजुर। ए हाम्रो कालु दादाको मिठो मुस्कान, साह्रै मिठो। अब चाहिँ जाने माथि गाडीहरू यहाँ बाटो काट्नु पनि कम्ती गाह्रो पर्दैन पो त, वान वे भएर त। यहाँ साथीहरू यहाँ बसिरहेछन्। यहाँ विष्णु कुमार लिम्बू, नमस्कार हजुर, के गर्दै हुनुहुन्छ?
नमस्कार हजुर, मैले यो भिडियो हेरेको, अब अपलोड गर्नु पर्ला जस्तो।
ए ल ए ल ल गरौँ गरौँ ल। म पनि अब यहाँ भिडियो रेडी गर्दैछु भरैलाई। फेरि आज ट्राफिकले चिट हान्यो, यहाँ दुईवटा बाइकलाई पुरा चिट हान्दैछ। यहाँ त कति पर्छन् पर्छन् चिट हान्न त। छेउमा जान्छु है मोबाइल पक्रेर।
राम्रो बुकिङ गरेर हुन्छ, बुकिङ गर्नु छैन, त्यसो गरेर भन्नु बुकिङ गर्ने भने त किन्ने होइन।
कति अहिले त 1 लाखसम्म छ होइन कि 50,000सम्म छ।
त्यसको कति 1000 होला होइन?
यसको चाहिँ कति छ?
500।
300 500। नयाँ मान्छे परिगए।
पर्ने नयाँ त हो नि,
त्यही त,
नेपालमा कानुन लाग्ने नै 50,000 दिनु छ।
त्यस्तै छ, गाह्रै छ। अब के गर्नु, सरकार पनि कडाइ छ।
सरकार के कडा
सबैले मन पराएको सरकार हो होइन। कहाँ जाने हो यता?
मन पराएको होइन, बनाउनुभन्दा अगाडि चाहिँ मन परेको।
बनिसकेपछि सब बन्दा चाहिँ राम्रै बन्ला भन्ने हिसाबले गरे हो।
गरे हो।
अब हामी तिनजना कताबाट निक्लिन्छ?
एउटा मात्रै राख्ने हो नि।
इन्द्रेश्वरी जानु हुने यस्तो गयो त्यहाँबाट उकालो
मन्दिर जानुहुने? ए त्यहाँ पर सोध्नु भएन अनि? त्यहाँ सोध्नु भएन?
गल्लीबाट छिरिहालेको क्या, त्यहाँबाट सिधा आएँ
ए उता र सोध्नु पर्थ्यो क्या।
आउनु घर ऊ पनि
यता र उँभो जानु।
यहाँ त कडा छ, धरानमा त कडा छ, जिताउँछ। अब हाम्रो यहाँनिर स्ट्यान्ड छ र त हामी त्यहाँ छिर्दैनौँ, घुमेर छिर्छौँ।
कति काट्नु जान्छ? कति काट्नु?
500 होला,
500ले दुःख।
500ले दुःख पायो। ल 500ले दुःख पायो साथीहरू, चिट हानिदियो। अघि छेउमा गएर थोरै खिचेर ल्याएँ साथीहरू, अब अलिकति यता र तान्छु है। ए हान्दैछ, चिट हान्दैछ हान्दैछ। दुईवटा बाइकलाई पारो, बाहिरको बाइकहरू रहेछ बिचराहरू। 500 500 रुपियाँ परिहाल्यो। धरान त महँगो छ नि, धरान यात्रा गर्नु भने महँगो यात्रा हो। हान्दैसक्यो 500 दुइटालाई 1000। ल यहाँनिर रातो टेम्पोले पनि बाँस बोकेर आएछ, यो पनि पर्ने भयो चिटमा, रोकी त हालो। फेरि कुन चाहिँ पऱ्यो? ल पऱ्यो पऱ्यो, फेरि अर्को बाइक पऱ्यो, ए पऱ्यो, यो पनि पऱ्यो। उतारो नानीहरू उतारो बिचरा, नयाँ मान्छेहरू नयाँ ठाउँदेखि आएको बाटो थाहा हुँदैन, फाइनमा परिहाल्छ। अनि यता अर्कोलाई नि रोकिदिइरहेछ, लोड बोकेर आएको छ। त्यो ट्राफिक चाहिँ कडा रहेछ, गल्ती गर्नेलाई नछाड्ने रहेछ, कडा रहेछ, नो कम्प्रोमाइज। पऱ्यो पऱ्यो, यो पनि पऱ्यो, त्यो पनि पऱ्यो, दुइटै पऱ्यो। अब यसरी बाँस बोकेर आउने होइन नि त नि, ट्र्याक्टरले पो बोक्ने हो त बाँस त अनि। ल फेरि चिल झिको, सापले चिल झिको, परिहाल्यो, अब परिहाल्यो दुइटै, अब परिहाल्यो हो। चिट निस्केपछि अब रु 500 त अब गयो नै गयो। नयाँ ठाउँमा आएपछि यसो सोध्नुपर्छ, धरानमा वान वे छ भन्ने कुरो सबलाई थाहा छ नि त, लापरवाही गर्छन्। तपाईँहरू पनि आउनुभयो भने नयाँ ठाउँमा यसरी नयाँ ठाउँमा जानुभयो भने सोधेर मात्रै हिँड्नु होला। तपाईँको अनावश्यक समय खर्च हुन्छ, त्यही माथि तपाईँको फाइनमा पर्नुहुन्छ। ल यो पनि परिसकेका छ, दुईवटा परिसकेका छन्। अघि दुईवटा पऱ्यो, अहिले दुईवटा। टेम्पोको चाहिँ बिल बुक राखिदिएर गयो। पऱ्यो, यो परिसक्यो, सम्झाउँदैछ, समझदारी पनि रहेछ, सम्झाउँदैछ।
सम्झाउँदैछ, सम्झाउँदैछ, चिर्दै काट्दै हालेको छैन। समझदारी नै छ ट्राफिकको नि। ठुलो कुरो गर भने त काट्नु परिहाल्छ। के भन्दैछ,